साथीहरू, म आज हजुरहरूलाई मिठो च्वासै चिकन चटपटे बनाएर देखाउँदैछु। सबैभन्दा सुरुमा मैले यहाँ चिकनलाई मसिनो टुक्रा गरेर 5 मिनट जति बोइल गरेकी छु। अब प्यानमा अलिकति तेललाई तताउने, त्यसपछि बोइल भएको चिकनलाई राखेर त्यसमा अलिकति नुन र बेसारलाई पनि राख्ने। त्यसपछि चलाउँदै रातो हुने बेलासम्म चिकनलाई फ्राई गर्नुपर्छ। थोरै धुलो खोर्सानीलाई पनि राखेर चलाएपछि यो चिकन तयार भयो। अब चाहिँ एउटा भाँडामा चाउचाउ, बोइल गरेको चना मटर, फ्राई गरेको मटर, काटेको प्याज, काटेको काँक्रो, काटेको मुला, काटेको टमाटर, स्वाद अनुसार हरियो खोर्सानी, काटेको हरियो धनियाँ अनि अघि फ्राई गरेको चिकनलाई पनि राख्ने। अब यसको माथिबाट बिरे नुन, चाट मसला, भुटेको जिरा धनियाँको धुलो, रातो खोर्सानी र स्वाद अनुसार कागतीको रसलाई पनि राख्ने। र अब चाहिँ हामीले चटपटेको गिलो सस, भुजा र थोरै मात्रामा तोरीको तेललाई राखेर राम्रोसँग मिक्स गर्ने। साथीहरू, चाउचाउको मसला झन्डै छुटेछ, यसलाई पनि हाल्न नबिर्सिनु होला। यो मसलासँगै रहेको यो घिउ जस्तो के हो कुनि, यसलाई पनि राख्न नबिर्सिनु होला। र अब चाहिँ राम्रोसँग मिक्स गरिसकेपछि हाम्रो यो पिरो अमिलो च्वासै चटपटे खानका लागि रेडी भइसकेको छ। हजुरहरूले पनि अवश्य ट्राई गर्नुहोला।